जय मसीह सबैलाई। यो लाइभ फेलोसिप अहिलेसम्म मैले गर्न सकेको छैन विभिन्न कारणले गर्दाखेरि। आज हेरौँ कतिजना तपाईहरूसँग फुर्सद हुन्छ यो बेलामा समयमा। क्रिसमसको समय नजिकै आएको कारण म एक दुईवटा कुराहरू परमेश्वरको वचनबाट यहाँसँग राख्न चाहन्छु। त्यसै कारण पर्खिरहेको छु कतिजना मित्रहरू आउनुहुन्छ अहिले। This video is particularly for the brothers and sisters who speak Nepali language. I'm giving a Christmas message, so I hope those of you who don't understand Nepali, you will forgive me. क्रिसमसको समय नजिकै आएको कारण र आइसक्यो धेरै, यो विशेष गरी भारतको उत्तर पूर्वी क्षेत्रमा त डिसेम्बर लाग्नुभन्दा अगाडि नै क्रिसमस लाग्दो रहेछ। सबै चर्चहरूमा, घर घरमा, बजारमा त्यो झिलिमिली सबै देख्दाखेरि बडो अचम्मै लाग्छ कि वर्षौँभरि यस्तै किसिमको आत्मिक र एक किसिमको उत्साह क्रिस्चियनमा भइदिएको भए भारतमा कति राम्रो परमेश्वरको काम हुन्थ्यो होला। तापनि मित्रहरू, आज म यो फेसबुक लाइभको पहिलो प्रयास हो मेरो। रेकर्डिङ मेसेजहरू त धेरै यहाँको सामनेमा राखेको छु, तर प्रत्यक्ष यस किसिमले यो मेरो पहिलो प्रयास हो र यदि यसमा यहाँहरूको चासो भयो र मैले पनि यहाँहरूलाई राम्रोसँग कनेक्सन दिन सकेँ भनेदेखि सायद आगामी दिनमा एउटा अलि अलि व्यवस्थित तरिकाले समयमा हामी परमेश्वरको वचनबाट केही कुरो स्पष्ट राख्नेछौँ। आज यो क्रिसमसको सन्देशलाई दुई व्यक्तिको जीवनबाट छोटकरीमा म तपाईँको सामनेमा भन्न चाहन्छु। एउटा जकरीया र अर्को मेरी अथवा मरियम। लुकाको सुसमाचार त्यसको 1 अध्यायको 5 पदबाट हामीले पढ्यौँ भनेदेखि जकरीया र एलिसिबाको जीवनमा परमेश्वरले गर्नुभएको महान काम र त्यो कामप्रति जकरियाको रेस्पोन्स, उहाँको जुन प्रकारको जवाब छ त्यसले हामीलाई धेरै कुराहरू सिकाउँदछ। त्यस किसिमले त्यसका साथसाथै मरियमको जुन प्रकारको प्रत्युत्तर छ त्यसमा पनि भयङ्कर रहस्यहरू छन्। त्यसकारण क्रिसमसको समय चाहिँ परमेश्वरको निगाहको समय। हुन त यहाँ कृपा पात्र भनेको छ मरियमलाई, र विशेष गरी क्रिसमसको समय परमेश्वरले मानिसलाई निगाह गर्नुभएको, अनुग्रह गर्नुभएको, परमेश्वरले मानिसलाई गर्नुभएको त्यो महान दया को समय हो। र त्यो समयलाई हाम्रो जीवनमा हामी कसरी स्वीकार गर्न सक्छौँ र क्रिसमसले हाम्रो जीवनमा कतिको प्रभाव पार्दछ भन्ने कुराहरू पहिलो कुरो जकरियाको जीवनलाई हामी हेरौँ। लुकाको सुसमाचार 1 अध्यायको 5बाट म पढ्दैछु, 10 सम्म सायद पढ्दा ठिक हुन्छ होला। यहुदियाका राजा हेरोदको पालामा अबियाका दलका जकरीया नाउँ भएका एउटा पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवै उमेरमा ढल्किसकेका थिए। मित्रहरू, जतिजना तपाईँ यो लाइभमा हेर्दै हुनुहुन्छ, क्रिसमसको समयमा परमेश्वरको अनुग्रह कसरी हाम्रो जीवनमा आउन सक्छ भन्ने कुरालाई प्रस्तुत गर्नको लागि जकरियाको जीवनबाट पहिला म हेर्न चाहन्छु। जकरीया एक वृद्ध पुजारी थिए र धेरै लामो समयसम्म परमेश्वरको सेवा गर्दा गर्दै बाइबलले पनि भन्छ ती दुवै लोग्ने स्वास्नी दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे, तर तिनीहरूका सन्तान थिएनन्। र यति बेलामा चाहिँ जकरीया मन्दिरमा आफ्नो सेवाको कार्यमा व्यस्त छन् र त्यो व्यस्त भएको अवस्थामा परमेश्वरले ती दम्पतिको लामो समयसम्मको प्रार्थनाको जवाब लिएर आउनु भएको छ। हुनसक्छ उनीहरूको जवानीपनबाटै परमेश्वरसँग प्रार्थना गरेको थियो होला, परमेश्वर मलाई सन्तान दिनुहोस्, हामीलाई सन्तान दिनुहोस्। तपाईँ मलाई थाहा छ त्यो समयमा र आज पनि निसन्तान हुनुमा कतिपटक परमेश्वरको श्राप परेको अथवा त्यो राम्रो कुरो होइन। कसैको पनि सन्तान छैन भनेदेखि कता कता एक किसिमले परमेश्वरबाट नै ठगिएको जस्तो अनुभव। र यी दुईजना दम्पतिले त धेरै लामो परमेश्वरको सेवा गर्दै प्रार्थना गर्दै परमेश्वरमा समय बिताएका थिए, तर पनि यिनीहरू निसन्तान थिए।
उनीहरूलाई लागेको थियो अब जिन्दगी यति नै हो। तर 11 पदबाट हामी हेरौँ, परमप्रभुका एउटा स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरीया तिनलाई देखेर आत्तिएर भयभीत भए। तर दूतले तिनलाई भने, नडराउ जकरीया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब हेर्नुहोस् है, वृद्धावस्थामा छन् अहिले यी दम्पति, लामो समयसम्म गरेको प्रार्थनाको जवाब आएको थिएन र अहिले जब मन्दिरमा परमेश्वरको सेवा गर्दाखेरि स्वर्गदूत त्यहाँनिर देखा पर्दाखेरि जकरीया आत्तिन्छन्। वास्तवमा जकरियालाई थाहा हुनुपर्छ स्वर्गदूतहरू कसरी बेला बखतमा परमेश्वरको सन्देश लिएर आउँदछन्। जब जब दूतहरू देखा पर्दाखेरि प्रभुको अनुग्रह अवश्य पनि तिनीहरूको जीवनमा आउँछ। साधारण व्यक्तिलाई दूतहरू त्यसरी भेट्न आउँदैन थिए भन्ने कुरा उसलाई थाहा हुनुपर्ने हो। ऊ एउटा सशक्त, शिक्षित र मेहनत गर्ने पुजारी नै हुनुपर्छ। उसले परमेश्वरको वचन बुझेको थियो। तर जब स्वर्गदूत उसको सामनेमा देख्दा पनि ऊ आत्तिन्छ, भयभीत हुन्छ, डर त्रासले उसलाई गाँच्दछ र स्वर्गदूतले भन्छ, जकरिया नडराउ, म तिमीलाई बडो खुसीको खबर सुनाउन आएको छु, तिम्रो प्रार्थनाको सुनाइ भएको छ। 13 पदमा दूतले भन्छ, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अनि तपाईँ तलसम्म 18-17 पदसम्म पढ्दै जानुभयो भनेदेखि त्यो सुसमाचार जकरियाको लागि यति महान, यति रहर लाग्दो। ऊ त त्यो सुनेपछि उफ्रिएर त्यो मन्दिरमै नाचेर सबै मान्छेलाई हल्ला गरेर परमप्रभुले मेरो प्रार्थना सुन्नुभयो भनेर चिच्याएर बाहिर निस्किनु पर्ने व्यक्ति हो। तर त्यस्तो गरेन जकरियाले। हेर्नुहोस् 18 पदमा हेर्नुहोस् त, तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ, यो मैले कसरी जान्ने भन्ने शब्द, यो चाहिँ पोसिबिलिटी, अङ्ग्रेजी शब्दमा चाहिँ पोसिबिलिटीको कुरा गर्दैछु, इम्पोसिबल भन्छौँ नि हामीले, यो सम्भव छैन, यो असम्भव कुरा मैले कसरी थाहा पाउनु, म त बुढो भइसकेँ। सायद बुढाबुढीले लामो समयसम्म परमेश्वरमा प्रार्थना गर्दा जब प्रार्थनाको उत्तर आएन, त्यो उत्तर नआएको कारण जकरियाले आशा मारिसकेको थियो। र अहिले जब स्वयं स्वर्गदूतले आएर त्यो खबर सुनाउँदा पनि उसले त्यसलाई स्वीकार गर्न सकेको छैन। म कसरी थाहा पाउनु यस्तो सम्भव छ भनेर। परमेश्वरको वचन जो बडो स्पष्टसँग दूतले त्यहाँनिर भनेको छ, कस्तो खालको बालक हुनेछ, उसले के गर्नेछ, कस्तो आनन्द लिएर आउनेछ तिम्रो जीवनमा भनेको, र पनि जकरिया स्वीकार गर्न नसक्ने अवस्था, विश्वासै छैन उसको। ऊ धर्मकर्ममा बडो व्यस्त छ, ऊ रीतिरिवाजमा व्यस्त छ, ऊ आज्ञा पालन गर्नमा व्यस्त छ, तर परमेश्वरले उसको प्रार्थनाको जवाब दिन सक्नुहुन्छ भन्ने विश्वास उसमा देखिँदैन। तब स्वर्गदूतलाई रिस उठ्छ। हेर्नुहोस् है, 19 पदमा हेर्नुहोस्, स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु, तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। हेर्नुहोस्, दूतले उसलाई भन्छ, मूर्ख जकरिया, तिमीलाई थाहा छैन म परमप्रभुको सामनेमा उभिने गब्रिएल स्वर्गदूत हुँ। हामीलाई थाहा हुनुपर्छ, दानियलले पनि जीवनभरि प्रार्थना गरेको छ। जवान उमेरमा उसलाई बेबिलोनमा कैदी बनाएर लगियो। बेबिलोनमा उसले परमेश्वरको स्तुति प्रशंसा गर्यो, बेबिलोनमा प्रभुको सेवा गर्यो र जिन्दगीभरि प्रार्थना गर्दाखेरि अन्तिममा जब ऊ बुढेसकालमा पुग्दाखेरि यिनै गब्रिएल दूतलाई परमेश्वरले दानियलका मानिसको मुक्तिको लागि सन्देश पठाएर त्यो जवाब दिनुहुन्छ। यही गब्रिएलले भन्छ, दानियल, तिमीले प्रार्थना गरेको सुरुका दिनदेखि नै मलाई त पठाइएको, तर पर्सियाको दुष्ट आत्माले मलाई रोकेको थियो र माइकलको सहायताबाट म फेरि आएको छु। यस किसिमले गब्रिएल दूत एउटा विशिष्ट खालका दूत हामी देख्दछौँ बाइबलमा। अनि यहाँनिर उनले भन्छ, म त परमेश्वरको सामनेमा उभिने, परमेश्वरको महिमित महिमा देख्ने व्यक्ति हुँ। म त्यो ठाउँबाट परमप्रभु स्वयं परमेश्वरले तिमी मूर्ख जकरिया जस्तो, जसले धर्मकर्ममा साह्रै समय बितायो, रीतिविधि आज्ञा पालन गर्नमा समय बितायो र परमेश्वरको समय पर्खिन नसकेको कारण निराश भएर आज तिमी दुखी भएर सेवा त गरि नै रहेछौ, तर प्रभुले तिमीलाई तिम्रो प्रार्थनाको जवाब दिएको छ भन्दाखेरि ऊ विश्वासै गर्दैन। अनि त्यसै कारण उसले भन्छ, म गब्रिएल हुँ, म परमेश्वरको सामान्य उभिरहन्छु, तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुगो हुनेछौ र बोल्न सक्नेछौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछ। त्यसपछि हेर्नुहोस्, स्वर्गदूतले त्यो बुढोको मुखै बन्द गर्नु पर्यो, नत्र के भनेदेखि हुँदैन, म विश्वास गर्दैन, मलाई लाग्दैन यस्तो उमेरमा फेरि बच्चा हुन सक्छ भनेर परमेश्वरले दिएको प्रतिज्ञालाई उसले नकारेरै आफ्नो जीवनबाट नष्ट गर्न सक्थ्यो होला। त्यसै कारण दूतले उसको त्यो अविश्वासको जिब्रोलाई बन्द गरिदिन्छ, बोल्नै नसक्ने बनाइदिन्छ। र हामीलाई थाहा छ समयमा परमेश्वरले त्यो वचन पूरा गर्नुहुन्छ। र हुन त 9 महिनासम्म जब यूहन्ना बप्तिस्मा दिने को जन्म हुन्जेलसम्म जकरियाको घैँटोमा पनि घाम लागिसकेको थियो होला। सायद त्यो मुख बन्द हुने बित्तिकै उसको घैँटोमा घाम लागेको थियो। मैले त विश्वास गर्नुपर्ने रहेछ, तरै पनि स्वर्गदूतको त्यो सन्देशलाई मैले विश्वास गर्न सकेन भनेर मनमा नै त उसले अवश्य पनि पश्चाताप गरेको हुनुपर्छ। तापनि परमेश्वर कति दयालु हुनुहुन्छ मित्र, परमेश्वर कति अनुग्रहकारी हुनुहुन्छ। यी वृद्ध दम्पतिको जीवनमा धेरै निराशाहरू थिए होलान्, लामो समय भइसक्यो र अन्तिममा त सायद उनीहरूले प्रार्थना गर्न पनि छोडिदिएको हुनुपर्छ। अब धेरै प्रार्थना गरेर केही फाइदा छैन, किनभनेदेखि परमेश्वरले यति लामो समयसम्म प्रार्थना गर्दा त हाम्रो प्रार्थनाको जवाब दिनु भएन भनेदेखि अब के गर्नु भनेर खालि आफ्नो धर्म कर्म र रीतिविधिमा मात्रै जकरीया व्यस्त थिए। तापनि परमेश्वरले आफ्ना मानिसको पुकारा सुन्नुहुन्छ। तपाईँले कुनै विषयको लागि प्रार्थना गर्नुभएको छ र सायद त्यो प्रार्थनाको जवाब आएन भनेर तपाईँले त्यो प्रार्थना गर्न बन्द गरिदिनु भयो भने पनि परमेश्वरले त्यो प्रार्थना बिर्सनुहुन्न। उहाँको समयमा परमेश्वरले आफ्नो त्यो जवाब तपाईँलाई दिनुहुनेछ। जकरियालाई थाहा थिएन, एलिसेबालाई थाहा थिएन परमेश्वरको समय। उनीहरूले आफ्नै समयलाई हेरेका थिए, आफ्नै शरीरलाई हेरेका थिए, आफ्नै उमेरलाई हेरेका थिए। तर परमेश्वरले येशू ख्रीष्टको आगमनमा येशू ख्रीष्टको निम्ति बाटो तयार गर्ने एउटा महान अगमवक्ता पठाउँदै हुनुहुन्थ्यो र त्यो महान अगमवक्ताको आशिष यिनै दुई दम्पतिको जीवनमा प्रभु दिन चाहनुहुन्छ। त्यसै कारण सायद उनीहरूको प्रार्थनाको त्यो जवाब समयमा नआएको कारण जकरिया र एलिसेबालाई निराशा लागे पनि परमेश्वरलाई निराशा लागेको थिएन। उहाँ पर्खि नै रहनु भएको थियो र गब्रिएल जस्तो महान दूत पठाएर त्यो सन्देश जकरियालाई दिनुहुन्छ। त्यो जकरियाले पनि सहर्ष स्वीकार गरेर खुसी मनाएको भए उनीहरूको जीवनमा अझ कति रहर लाग्दो दिन आउँथ्यो होला। तर 9 महिनासम्म बोल्नै नसकेर त्यो परमेश्वरलाई जुन प्रकारको प्रशंसा दिनुपर्ने थियो उसको मुखबाट, त्यो प्रशंसै दिन नसक्ने भएर बसिरहेको छ मित्रहरू। त्यसकारण म के भन्छु भनेदेखि जब जब परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ, परमेश्वरको अनुग्रहको महसुस तपाईँ गर्नुहुन्छ भनेदेखि यो मुख उहाँको प्रशंसाको लागि बनाइएको चिज हो। हामीले परमेश्वरलाई धन्यवाद, स्तुति, प्रशंसा दिनको लागि बनाइएको यो जिब्रो हो। र कतिपटक मण्डलीमा जाँदाखेरि, तपाईँ घरमा प्रार्थना गर्दाखेरि यो मुखको प्रयोग गर्नु भएन भनेदेखि तपाईँले धेरै कुराहरू गुमाइरहनु भएको हुनसक्छ। तपाईँको आनन्द, तपाईँको विश्वासमा वृद्धि पनि नआउन सक्छ। जुनसुकै विश्वासीले आफ्नो मुखबाट परमेश्वरको प्रशंसा कम गर्दछन्, उनीहरूको हृदयमा विश्वासको पनि कमी हुन्छ। तर आफ्नो मुखबाट परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरलाई धन्यवाद दिने र परमेश्वरमा निरन्तर प्रार्थना गर्ने मानिसको विश्वास वृद्धि भइ नै रहन्छ। यस किसिमले पहिलो यो क्रिसमसको सन्देशमा तपाईँको सामने म राख्दैछु कसरी कि एउटा धर्मी व्यक्ति, निर्दोष व्यक्ति र पनि जब परमेश्वरले उसलाई प्रार्थनाको जवाब दिँदाखेरि उसले विश्वासै गर्न सकेन। कारण लामो समयसम्म प्रार्थनाको उत्तर नआउँदाखेरि उसको हृदयमा प्रभुप्रति विश्वासै थिएन, अथवा हारेको हारलाई नै उसले स्वीकार गरिसकेको थियो। ठिकै छ, अब मेरो जीवनमा यस्तै हो, बाँझो नै भएर, अब्ताली नै भएर म जान्छु भनेर उसले हार स्वीकार गरिसकेको थियो। तर परमेश्वरले उसको प्रार्थना बिर्सनु भएन। त्यसपछि अब त्यसको ठिक विपरीत जान, अब यो बुढो मान्छे हो, पुजारी हो, व्यवस्था अध्ययन गर्ने मान्छे हो, थाहा पाएको मान्छे हो। अब त्यसको ठिक विपरीत मरियमको जीवन हेर्नुहोस् त 26 पदमा, छैटौं महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटीसँग गए जसको मगनी दाउदका घरानाको युसुफ भन्ने एउटा मानिससँग थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ, परमप्रभुका प्रधान पुत्र। र दूतले भन्दै जाँदाखेरि 34 पदमा मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। अब जब गाब्रिएलले जकरियालाई तिमीले एउटा छोरो, तिम्रो छोरो हुनेछ भन्दाखेरि उसले असम्भव भनेको थियो। त्यो चाहिँ पोसिबिलिटीको बारेमा, यो सम्भव छैन भनेर, यो कसरी हुन सक्छ भनेर एउटा अविश्वासको प्रश्न थियो भनेदेखि यो चाहिँ प्रोसेस भनौँ, यो कसरी हुन सक्छ त, म त कन्या छु, हो, म विश्वास गर्छु प्रभुले त गर्न सक्नु, तर कसरी होला यो कुरो? यो अङ्ग्रेजी शब्दमा चाहिँ क्युरियोसिटी, प्रोसेसको बारेमा मरियमले सोधे, होइन यो कसरी हुन सक्छ त, मैले त अहिलेसम्म बिहा गरेको छैन। अनि तब स्वर्गदूतले 35 पदमा भन्न्छन्, तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यस किसिमले गब्रिएलले मरियमलाई प्रोसेसको बारेमा पनि बताउनुहुन्छ र अन्तिममा 37 पदमा भन्छन्, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरको निम्ति कुनै कुराहरू असम्भव छैनन् मरियम, त्यसकारण तिमीले कृपा पाएकी छौ। यो कृपा भन्ने शब्द चाहिँ तिमीले अनुग्रह पाएकी छौ, तिमीले फेभर अफ गड, परमेश्वरको निगाह पाएकी छौ। यो जवान 16-17 वर्षको कलिलो उमेरको एउटा कन्या हो जसले धेरै धर्मशास्त्र पनि अध्ययन गरेको नहुन सक्छ, धेरै कुराहरू थाहा नपाएको हुन सक्छ, तर जति थाहा पाएको थियो मरियमले, सायद मरियमको हृदय यति निर्दोष थियो होला, परमेश्वरले यस किसिमले निगाह दिएर परमेश्वरको कृपाको पात्र बनाउनको लागि मरियमको हृदयमा अवश्य पनि परमेश्वरको वचन थियो। उसले सायद घरमा आमा बाउले पाठ गर्दाखेरि, सभाघरमा जाँदाखेरि परमेश्वरका वचनप्रति उसको दिमागमा धेरै कुराहरू खेलेको हुनुपर्छ। कहिलेकाहीँ त लागेको पनि हुनसक्छ। जब जब स्वर्गदूतको कुराहरू सुन्दाखेरि उसलाई मेरो जीवनमा कहिलेकाहीँ स्वर्गदूत आएपछि म कस्तो होला, मलाई कस्तो लाग्ला, यस्ता कुराहरू पनि मरियमको दिमागमा खेलेको हुन सक्छ। मरियम परमेश्वरको वचनलाई स्वीकार गर्ने खालको स्त्री देखिन्छन्। परमेश्वरले जे भनेको छ त्यो कुरालाई मनमा राख्ने खालको स्त्री देखिन्छन्। कलिलो उमेर भए तापनि परमेश्वरका कुराप्रति उनमा धेरै ठुलो चासो देखिन्छ। त्यसै कारण उनले भन्छन्, यो कस्तो खालको स्वर्गदूत आएपछि जकरिया चाहिँ भयभीत भए, तर्सेका थिए, तर मरियम तर्सिनन्। उनले त होइन यो कस्तो खालको अनौठो अभिवादन गर्दैछ यो दूतले, होइन यो कसरी होला। परमेश्वरका दूतलाई देखेर मरियम तर्सिनन्, किनभनेदेखि उनको दिमागमा कहीँ न कहीँ सायद कुनै दिन मेरो जीवनमा यदि स्वर्गदूत आयो भनेदेखि कस्तो होला भनेर सोचिरहेको अवस्थामै त्यस्ता कुरा हुन गएको खण्डमा उनी भयभीत भएनन्। र त्यसपछि स्वर्गदूतलाई सोचिन्, यो कसरी होला त भन्दाखेरि स्वर्गदूतले पनि भन्छन्, परमेश्वरको निम्ति कुनै कुराहरू असम्भव छैनन्। अनि त्यसपछि मरियमको हृदय हामी 38 पदमा देख्दछौँ। मरियमले तिनलाई भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। जकरिया वास्तवमा परमेश्वरको दास, जकरिया परमेश्वरको सेवक, मन्दिरमा सेवा गर्ने, मानिसको सामनेमा सेवा गर्ने, मानिसको निम्ति प्रार्थना गर्ने, मानिसको निम्ति बलि चढाउने मान्छे। उसले भन्नुपर्ने थियो, हे परमप्रभु, म तपाईँको दास, म तपाईँको सेवक, तपाईँको इच्छा अनुसार मेरो जीवनमा होस् भनेर जकरिया त्यो मन्दिरबाट रमाउँदै कराउँदै उफ्रिँदै भगवान त गएर त्यो गब्रिएललाई अँगालो पनि हाल्नुपर्ने थियो, तर जकरियाले विश्वासै गर्न सकेन, जसको कारण स्वर्गदूतले उसको मुख थुनिदिनु भयो। तर मरियम एउटा साधारण कन्या, 16-17 वर्षको ठिटी हो। उसले चाहिँ जब स्वर्गदूतको सन्देश, हेर्नुहोस्, म परमेश्वरको दासी हुँ, प्रभुले जे इच्छा लाग्छ म त्यो जीवनमा स्वीकार गर्छु, तपाईँको वचनै अनुसार मेरो जीवनमा होस्। याद गर्नुहोस्, जकरियाको निम्ति छोरा जन्मने खबर जीवनको सन्देश थियो, आशिषको सन्देश थियो भनेदेखि मरियमको निम्ति गर्भवती हुने सन्देश, छोरा जन्माउने सन्देश चाहिँ मृत्यु ल्याउन सक्थ्यो। त्यो बेलाको नियम कानुन अनुसार कुनै कन्याले विवाह बाहेक गर्भवती भएको खण्डमा उसलाई चौबाटोमा लगेर ढुङ्गाले हानेर मारिन सक्ने सम्भावनाहरू थिए। मरियमको निम्ति यो खासै ठुलो खुसीको खबर थिएन, तर परमेश्वरले दिएको सन्देशलाई सहर्ष स्वीकार गर्दछ मरियम। जकरियाको निम्ति यो भयङ्कर ठुलो खुसीको खबर थियो, तर जकरियाले स्वीकार गर्न सकेन। त्यसै कारण परमेश्वरले जकरियाको मुख बन्द गर्नुहुन्छ, कारण तपाईँ र मेरो मुखले परमेश्वरका आशिषलाई हामी नकार्न सक्छौँ। तपाईँ र मेरो मुखबाट जुन कुरो हामी स्वीकार गर्दछौँ, जो बोल्दछौँ, त्यसले जीवनमा परिणाम ल्याउँदछ। तर मरियमले चाहिँ परमेश्वरको वचनलाई भन्छे, स्वर्गदूतलाई भन्छे, तपाईँको वचन अनुसार होस्, परमेश्वरको वचन अनुसार मेरो जीवनमा होस्। र त्यसपछि जब मरियम पछि गएर एलिसेबेललाई भेट्दछ र 46 पदमा हेर्नुहोस् त, मरियमको मुख परमेश्वरले कसरी खोल्नु भएको छ। अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। त्यो सारा अध्याय नै त्यसपछि मरियमको स्तुतिगान। मित्रहरू, जब ख्रीष्ट येशू तपाईँको जीवनमा वास्तविक रूपले आउनुहुन्छ, जब परमेश्वरको मुक्तिको सन्देश तपाईँले सुन्नुहुन्छ र येशूलाई विश्वास गरेर आफ्नो जीवनमा मुक्तिलाई अनुभव गर्नुहुन्छ, तपाईँ र म चुप लागेर बस्न सक्दैनौँ। हामी हाम्रो हृदयबाटै परमेश्वरप्रतिको त्यो भक्ति, त्यो तृष्णा परमप्रभुमा रमाउनको निम्ति आत्माले प्रेरणा हामीलाई दिनुहुन्छ। त्यसै कारण क्रिसमसको बेलामा यो क्रिसमसको समय चाहिँ परमेश्वरको अनुग्रहको समय हो, परमेश्वरको निगाहको समय हो। सारा मानव जातिमा परमेश्वरले निगाह गर्नुभयो र आफ्नो पुत्रलाई पठाउनुभयो, तर तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि निगाह प्राप्त गर्नको लागि हामीले परमेश्वरको वचनलाई मरियमले जस्तै गरी स्वीकार गर्नु परेको छ आफ्नो जीवनमा। प्रभु तपाईँको वचन अनुसार मेरो जीवनमा होस् र त्यसपछि परमेश्वरलाई स्तुति अनि प्रशंसा गर्नुहोस्। मरियमलाई थाहा छैन ऊ गर्भवती हुँदाखेरि परिवारले कस्तो रेस्पोन्स देला, समाजले के भन्ला, मेरो जीवनमा कस्तो स्थिति आउने होला, उसलाई त्यसको परवाह छैन। तर उसले भन्छ परमप्रभु मेरा, यहाँ यो लुका 1:47 पदमा छ, हे मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ, किनभने उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्। विश्वासको आत्मा छ। मरियमलाई थाहा थियो हो, साधारण हिसाबले कुनै केटी विवाह पूर्व गर्भवती भएन भने त्यसलाई ढुङ्गाले हानेर मार्ने सम्भावना छ। तर जुन स्वर्गदूतले मलाई यो खबर दिनुभएको छ, जुन परमेश्वरले यो वचन बोल्नु भएको छ, त्यो परमेश्वरले मेरो जीवनमा उद्देश्य काम गर्न सक्नुहुन्छ। यदि कन्यालाई उहाँले गर्भवती बनाउन सक्नुहुन्छ भनेदेखि त्यसलाई बचाउन पनि सक्नुहुन्छ, त्यसलाई हुर्काउन सक्नुहुन्छ भनेदेखि पछि सबै कुराहरू मरियमले यीशु जन्मिँदाखेरि पनि आफ्नो मनमा राखेर परमेश्वरलाई मनमा नै अनि मुखबाट सबै कुराहरूबाट प्रशंसा गरेको छ। त्यस्तै किसिमले मण्डलीमा, क्रिस्चियन परिवारमा, क्रिस्चियन व्यक्तिको जीवनमा जब परमेश्वरको आत्माले यसरी काम गर्नुहुन्छ भनेदेखि त्यहाँ प्रभुको प्रशंसा हुन्छ र हुनुपर्छ। तपाईँको मण्डलीमा, तपाईँको घर परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा यदि तपाईँ प्रशंसा गर्ने मानिस हो भनेदेखि तपाईँले साँच्चै परमेश्वरको वचनलाई स्वीकार गर्नुभएको छ। मरियमले बडो निराशा भएर जकरियाले जस्तै ओ यो हुन सक्दैन, असम्भव, म त कन्या, यो हुनै सक्दैन भनेर इन्कार गर्न सक्थे अनि निराश भएर दुःख कष्ट भएर जानु पर्थ्यो होला, राति निन्द्रा लाग्दैन थियो होला। तापनि परमेश्वरले त अन्तिममा आफ्नो वचन पुरा त गर्नु नै हुने थियो। तरै पनि मरियमले यदि विश्वास नगरेको भए, परमेश्वरले मलाई यो सम्भव गर्न सक्नुहुन्न भनेर नसोचेको भए कति आत्तिन्थ्यो होला, कति अशान्ति, कति डर अनि त्रास अनि लुक्नु पर्थ्यो होला। तर मरियम खुलम खुला आफ्नो नातेदार एलिसेब कहाँ गएर आफ्ना सबै कुराहरू बताउँदैछ। जब त्यहाँ गएर कन्फर्म गर्दछ ऊ साँच्चै गर्भवती हुनेछ भनेर, यूहन्ना बप्तिस्मा दिने त्यतिखेर आमाको गर्भमा 6 महिनाको थियो। जब मरियम उनको घरमा आउने बित्तिकै पेटमा भएको बालक नै पवित्र आत्माले भरिएर उफ्रेपछि एलिसेबाले प्रशंसा गरेको सुनेपछि मरियमको हृदय खुलेर परमप्रभुमा रमाहट गर्दछ र मरियमलाई कहिले पनि चिन्ता र फिक्रीमा जिउनु परेन, आत्तिनु परेन, एक्लो हुनु परेन। यो बालकलाई मैले कसरी हुर्काउने होला, मलाई के हुने होला भनेर कहिले मरियमले चिन्ता गरेको देखिँदैन। कारण मरियम परमेश्वरको अनुग्रह पाएको एउटा कृपा पात्र, अनुग्रहको पात्र र प्रभुको वचनलाई स्वीकार गर्ने स्त्री थिइन् भने जकरिया चाहिँ धर्म कर्ममा विश्वास गर्ने मान्छे, आज्ञा पालनमा विश्वास गर्ने मान्छे र अन्त्यमा त आफ्नो आशा नै गुमाइसक्यो। यो बुढेसकालमा अब यति नै हो, मेरो अब्दाली भएर नै जाने हुँ भनेर स्वर्गदूतले कति राम्रो सन्देश सुनाउँदा पनि ऊ स्वीकार गर्न नसक्ने अवस्थामा थियो। त्यसै कारण स्वर्गदूतले उसको मुख बन्द गरिदियो। प्रभुलाई प्रशंसा गर्नुको सट्टामा ऊ लाटो भएर गयो। हुन त पछि उसले अवश्य पनि परमेश्वरलाई प्रशंसा गर्दछ र यूहन्नालाई परमेश्वरको एउटा विशिष्ट अगमवक्ताको रूपले उसले हुर्काउँदछ। यसै कारण आज यो क्रिसमसको समय अनुग्रहको समय, परमेश्वरको कृपाको समय। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वरको वचन हाम्रो हातमा आज लिखित रूपमा छ। मित्रहरू, यो पुस्तकलाई पढ्नुहोस्, यसलाई आफ्नो जीवनमा स्वीकार गर्नुहोस् र परमप्रभुको त्यो महान शक्तिमा विश्वास गर्नुहोस् जहाँ भन्छ परमेश्वरको निम्ति कुनै कुराहरू असम्भव छैनन्। र येशू ख्रीष्टले पनि मर्कुस 9:23 भन्नुहुन्छ, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। यो सम्भव हुने परमेश्वर, यो सम्भव गराउन सक्ने परमेश्वरमाथि विश्वास गर्नुहोस्। तपाईँको जीवनमा सायद लामो समय तपाईँले प्रार्थना गर्नुभएको छ, जकरियाले जस्तै आशा गुमाउनु भएको हुन सक्छ। तपाईँलाई लाग्छ सायद परमेश्वरले त मेरो प्रार्थना सुन्नुहुन्न, बिर्सनु भयो कि भनेर।
तपाईँ स्वयंले पनि आफ्नो प्रार्थना बिर्सनु भएको हुन सक्छ, तपाईँ स्वयंको सपना सिद्धिएको हुन सक्छ, तर परमेश्वरले कहिले पनि बिर्सनुहुन्न तपाईँको सपना। परमप्रभु हाम्रो परमेश्वर हाम्रो प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ। उहाँलाई पुकार गर्ने मानिसका प्रार्थना सुनिन्छन्, तर त्यसलाई स्वीकार गर्न विश्वासको आवश्यकता पर्दछ। परमेश्वरले तपाईँ सबैलाई यो क्रिसमसको समयमा आशिष दिनुभएको होस्। बाँकी समय फेरि हामी यसरी भेट्ने मौका दिएमा हामी अवश्य आउनेछौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।